उच्च संयोजक क्षेत्र 1981 कृषि क्षेत्र पृष्ठभूमि। कुल गार्हस्थ्य उत्पादनमा 70% योगदान रहेको, 60% आबादी जनसङ्ख्या आबद्ध भएको कृषि क्षेत्र आर्थिक समृद्धि हासिल गर्ने आधार हो। उच्च र समावेशी आर्थिक वृद्धि न्यायिकरण पुर्याउने क्षेत्र भएकोले यसको वैज्ञानिक ढङ्गले सुधार तथा रूपान्तरण गर्ने विगतका प्रयासलाई फलप्रद बनाई उत्पादन र उत्पादकत्व वृद्धि गर्नुपर्ने हुन्छ। नेपालको संविधानले खाद्य सम्बन्धी अधिकारलाई मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। यसै सन्दर्भमा विभिन्न कारणले उत्पन्न हुन सक्ने खाद्य सङ्कटको अवस्था मध्यनजर गर्दै प्रमुख खाद्यान्न, फलफुल, तरकारी तथा मासु उत्पादनमा आत्मनिर्भरताका लागि कृषिमा नीतिगत पुनर्रचना तथा संस्थागत सुधारको आवश्यकता छ। देशलाई खाद्य सम्प्रभु तुल्याउन र स्वाधीन अर्थतन्त्रको विकास गर्न कृषि क्षेत्रमा उल्लेखनीय मात्रामा लगानी बढाउन आवश्यक छ। नेपालको संविधानका अधिकार सूची कृषि क्षेत्रको समग्र विकासका लागि मानचित्रमा रहेको कृषि विकास रणनीति 2015 र 2035 दिगो विकास लक्ष्यलाई मार्गदर्शनको रूपमा लिएको छ। उक्त रणनीतिले कृषि तथा पशुजन्य उत्पादनको व्यवसायीकरण, यान्त्रिकरण, विविधीकरण गरी यस क्षेत्रलाई प्रतिस्पर्धी बनाउन जोड दिएको छ। यसैगरी दिगो विकास लक्ष्यले लिएको भोकमरी अन्त्य गर्ने र खाद्य सुरक्षा तथा पोषण सुनिश्चित गर्ने तथा दिगो कृषि क्षेत्रको प्रवर्धन गर्ने लक्ष्य हासिल गर्ने गरी यस क्षेत्रमा स्रोत र साधनको परिचालन गर्नेछ। विशेषतः कृषि क्षेत्रको औद्योगिकरण माध्यमबाट थप रोजगारी सिर्जना गरी आय आर्जन, गरिबी निवारण तथा आयात व्यवस्थापन समेत सम्बोधन गरिनेछ। सङ्घ प्रदेश र स्थानीय तहको लगानीलाई कृषि क्षेत्रको समग्र विकासमा परिचालन गरिनेछ। प्रमुख समस्या। कृषि उत्पादनको वृद्धि गर्न अपरिहार्य स्रोत साधन र सामग्रीहरूको न्यून उपलब्धता, आवश्यक भौतिक पूर्वाधारहरू जस्तै सिँचाइ, सडक, कृषि बजार, शीत भण्डार, गोदामघर, चिस्यान केन्द्र, सङ्कलन केन्द्र तथा बिजुली आदिको पर्याप्तता मूल समस्याका रूपमा देखिएका छन्। कृषिजन्य उत्पादनमा आशातीत उपलब्धि हासिल गर्न अत्यावश्यक उन्नत नस्ल र बिउको प्रतिस्थापन दर पनि अत्यन्तै कम छ। यसको अतिरिक्त जमिनको तीव्र खण्डीकरण प्रमुख समस्याका रूपमा रहेको छ। अनुसन्धानबाट विकास भएको प्रविधि पर्याप्त मात्रामा विस्तार नहुनु, वैज्ञानिक जनशक्तिको व्यवस्थापन कमजोर हुनु, अनुसन्धानको लागि प्रयोगशाला लगायत पूर्वाधारहरूको कमी हुनुले कृषिको आधुनिकीकरण, यान्त्रिकरण, व्यवसायीकरण तथा औद्योगिकरणमा थप बाधा पुगेको छ। यसले गर्दा भूमि तथा श्रमशक्ति उत्पादन निकै न्यून रहेको छ। फलस्वरूप देशमा खाद्यान्नको आयात अपेक्षित रूपमा घट्न सकेको छैन। उत्पादित खाद्यवस्तुहरू समुचित भण्डारण, प्रशोधन तथा मूल्य अभिवृद्धि गरी प्रतिफल यथोचित रूपमा बढाउन सकेको छैन। जलवायु परिवर्तनबाट यस क्षेत्रमा पर्न गएको प्रभावलाई कम गर्न अनुकूलनको माध्यमबाट जलवायु उत्थानशील तथा वातावरण मैत्री कृषि प्रणालीको विकास गर्न पनि समस्या रहेको छ। व्यावसायिक प्रक्रिया क्षेत्रहरूमा अनियन्त्रित असन्तुलित रूपमा जीवाणुनाशक विषादी, एन्टिबायोटिक तथा रासायनिक पदार्थको प्रयोगले मानव तथा वातावरणीय स्वास्थ्यमा असर पुगेको छ। खाद्य तथा खाद्य पदार्थहरूमा पोषक तत्त्वहरूको स्रोत र उचित उपयोगबारे चेतना र ज्ञानको कमीले गर्दा स्वस्थ खानपान तथा स्वास्थ्यका लागि व्यवहार परिवर्तन गर्न कठिनाइ देखिएको छ। साथै खाद्यवस्तुको गुणस्तर नियमन प्रणाली कमजोर रहेको छ। चुनौती तथा अवसर। कृषि उत्पादकता वृद्धि गर्न अपरिहार्य स्रोत साधन र सामग्रीको न्यून उपलब्धता, अत्यावश्यक भौतिक पूर्वाधारहरू जस्तै सिँचाइ, सडक, कृषि बजार, शीतभण्डार, गोदामघर, चिस्यान केन्द्र, सङ्कलन केन्द्र तथा बिजुली आदिको पर्याप्तता मूल समस्याका रूपमा देखिएको छन्। कृषिजन्य उत्पादनमा आशातीत उपलब्धि हासिल गर्न अत्यावश्यक उन्नत नस्ल तथा बिउको प्रतिस्थापन दर पनि अत्यन्तै कम छ। यसको अतिरिक्त जमिनको तीव्र खण्डीकरण प्रमुख समस्याको रूपमा रहेको छ। अनुसन्धानबाट विकास भएका प्रविधि पर्याप्त मात्रामा विस्तार नहुनु, वैज्ञानिक जनशक्ति व्यवस्थापन कमजोर हुनु, अनुसन्धानको लागि प्रयोगशाला तथा अन्य पूर्वाधारहरूको कमी हुनुले कृषिको आधुनिकीकरण, यान्त्रिकरण, व्यवसायीकरण तथा औद्योगिकरणमा थप बाधा पुगेको छ। यसले गर्दा भूमि तथा श्रमशक्तिको उत्पादकत्व निकै न्यून रहेको छ। फलस्वरूप देशमा खाद्यान्नको आयात अपेक्षित रूपमा घट्न सकेको छैन। उत्पादित खाद्यवस्तुहरू पनि समुचित भण्डारण, प्रशोधन तथा मूल्य अभिवृद्धि गरी प्रतिफल यथोचित रूपमा बढाउन सकेको छैन। जलवायु परिवर्तनबाट यस क्षेत्रमा पर्न गएको प्रभावलाई कम गर्न अनुकूल माध्यमबाट जलवायु उत्पादनशील वातावरण मैत्री कृषि प्रणालीको विकास गर्न पनि समस्या रहेको छ। व्यावसायिक प्रक्रिया क्षेत्रमा अनियन्त्रित सीमित जीवाणुनाशक विषादी, एन्टिबायोटिक र रासायनिक पदार्थको प्रयोगले मानव तथा वातावरणीय असर पुगेको छ। खाद्यवस्तु तथा खाद्य पदार्थहरूमा पोषक तत्त्वको स्रोत र उचित प्रयोगबारे चेतना र ज्ञानको कमीले गर्दा स्वस्थ खानपान तथा स्वास्थ्यका लागि व्यवहार परिवर्तन गर्न कठिनाइ देखिएको छ। साथै खाद्यवस्तुको गुणस्तर नियमन प्रणाली पनि कमजोर रहेको छ।